संस्कृतिका हामी चिनारी, सभ्यता र संस्कृतिका हामी चिनारी, हामी चिनारी हौ, हामी चिनारी, हामी चिनारी हौ, हामी चिनारी, हामी खेलाडी, हामी खेलाडी। यो देशका हामी युवा, हामी खेलाडी,
हिमालका हामी नेपाली।
यो देशका हामी युवा, हामी खेलाडी,
हिमालका हामी नेपाली।
प्रगतिको यात्रामा सँगै अघि बढ्छौँ, प्रगतिको यात्रामा सँगै अघि बढ्छौँ, सँगै अघि बढ्छौँ, सँगै अघि बढ्छौँ, सँगै अघि बढ्छौँ, सँगै अघि बढ्छौँ। खेलाडी हौ खेलाडी, हामी खेलाडी, खेलाडी हौ खेलाडी, हामी खेलाडी, सभ्यता र संस्कृतिका हामी चिनारी, सभ्यता र संस्कृतिका हामी चिनारी, हामी चिनारी हौ, हामी चिनारी, हामी चिनारी हौ, हामी चिनारी, हामी खेलाडी, हामी खेलाडी। विकृतिको विरुद्धमा हामी लड्दछौँ,
भ्रातृत्वको एकतामा हामी रम्दछौँ।
विकृतिको विरुद्धमा हामी लड्दछौँ, अग्रगामी विचारमा प्रतिबद्ध छौँ, अग्रगामी विचारमा प्रतिबद्ध छौँ, प्रतिबद्ध छौँ, प्रतिबद्ध छौँ, प्रतिबद्ध छौँ, प्रतिबद्ध छौँ। खेलाडी हौ खेलाडी, हामी खेलाडी, खेलाडी हौ खेलाडी, हामी खेलाडी, सभ्यता र संस्कृतिका हामी चिनारी, सभ्यता र संस्कृतिका हामी चिनारी, हामी चिनारी हौ, हामी चिनारी।
यो विद्यालयले अहिलेसम्म छैटौँ राष्ट्रपति रनिङ सिल्ड हुँदासम्म तीनचोटिसम्म, अहिले योभन्दा अगाडि दुईचोटि र अहिले तेस्रोचोटि यो प्रतियोगिता सम्पन्न गरिसकेको छ र यसको लागि म आभारी पनि छु र यो चुनौती पनि छ। खेल भन्ने चिज आफैमा हार र जितको कुरा हुने भएको कारणले गर्दा केही छोटो समयमा अब खेलाडी भाइ बहिनीहरूको बिचमा मात्रै नभएर अब यो विद्यालयको बिचमा पनि केही टसल भएको देखिन्छ। तथापि यो वर्ष चाहिँ त्यो टसल नहोस्। म अब आयोजक विद्यालयको नाताले सम्पूर्ण विद्यालयका प्रधानाध्यापकज्यूहरू, खेल शिक्षकज्यूहरू लगायत सम्पूर्णलाई मैले यो आग्रह गर्छु कि अब तपाईँहरू सम्पूर्णलाई थाहा छ कि यो हाम्रो विद्यालयमा अध्यापन गर्ने विद्यार्थीहरूको अन्तर्निहित क्षमता, पढाइ बाहेक अन्तर्निहित क्षमता खेलकुदमा कुन कुन विद्यार्थी अब्बल छ भन्ने हिसाबले त्यो विद्यार्थीहरूलाई अवसर दिने एउटा प्रतियोगिता भएको कारणले गर्दा पनि यसमा बाहिरी खेलाडी ल्याएर हामीले सिल्ड जितेर खासै केही हुनेवाला छैन। त्यसै कारणले गर्दा तपाईँहरूले नितान्त आफ्नो विद्यार्थीहरू खेलाउनु होला।
आज हामी यति धेरै विद्यार्थी भाइ बहिनीहरू खेलमा समावेश भएको देख्दा हामीलाई अत्यन्त खुसी लागेको छ। र हामीले सुरुवात गर्ने दिनमा विगतका दिनमा कति कमी कमजोरीहरू, कति धेरै सहभागीहरू भएर गरेको थियो र अहिले यहाँसम्म आउँदा यति धेरै विद्यार्थी भाइ बहिनीहरू खेलकुदमा उत्पादन भएको देख्दा एकदमै अत्यन्त खुसी लागेको छ। र यसको लागि नेत्रवती डबजोङ गाउँपालिका मात्र नभइकन यहाँका हामीलाई धेरै सल्लाह सुझाव दिनुहुने यहाँका शिक्षक शिक्षिकाज्यूहरू, बौद्धिक वर्गका शिक्षक शिक्षिकाज्यूहरू लगायत यहाँका बुद्धिजीवी वर्गज्यूहरूको सल्लाह सुझाव लिएर यहाँसम्म आएका छौँ। र आज हामी साँच्चै भन्ने हो भन्दाखेरि यो राष्ट्रको लागि यो नेत्रवती डबजोङ गाउँपालिका मात्र नभइकन, नेत्रवती डबजोङ गाउँपालिका होइन मात्र नभइकन नेपाल र नेपालीको लागि शिर उच्च राख्ने एउटा मान र सम्मान पनि चाँडै उपलब्ध गर्न सकिने खेलकुदमा हामीले निरन्तरता खेलकुदलाई मात्रै दिनु पर्दैन, पार्ट टाइम हामीले खेलकुदलाई दियो भने शारीरिक रूपमा पनि हामी तन्दुरुस्त हुने, हरेक रूपमा हाम्रो शरीरका अङ्गहरू क्रियाशील हुने र क्रियाशील र एउटा सुस्वास्थ्य शरीर निर्माण गर्न सक्यो भने एउटा स्वास्थ्य मस्तिष्क निर्माण गर्न सकिन्छ। स्वास्थ्य मस्तिष्कले मात्रै यो देशले सोचेको यो अहिले जुन जति पनि आन्दोलनहरू भएको छ, सुशासन, समृद्ध, परिवर्तन र यो देशलाई अझै विकासका चाहिँ धेरै मूलहरू फुटाउनका लागि समृद्ध नेत्रवती, समृद्ध नेपाल बनाउनका लागि स्वास्थ्य मस्तिष्क चाहिन्छ। स्वास्थ्य मस्तिष्कले मात्रै यो देशको सुन्दर रूपरेखा कोर्न सकिन्छ। त्यस कारणले गर्दाखेरि म विद्यार्थी भाइ बहिनीहरू, खेलप्रेमी भाइ बहिनीहरू जति पनि यहाँ उपस्थित हुनुहुन्छ, तपाईँहरूले यो खेलकुदलाई यो खेलकुद मात्र हो भनेर यसलाई चाहिँ खेलठट्टा सोच्यो भने तपाईँहरूको भविष्यमा हामी पढ्नलाई त धेरै विद्वान हुन सक्लौँ, हामी धेरै चाहिँ पढिलेखेको हुन सक्छौँ, तर हामी शारीरिक रूपमा हामी तन्दुरुस्त भएनौँ भने र हरेक रूपमा हामी त्यसले एक हिसाबले हामीलाई मनोरञ्जन पनि दिन्छ र एक हिसाबले हामीले के हो गर्ने हो भन्दाखेरि नेत्रवती डबजोङ गाउँपालिका मात्र होइन, जिल्ला जिल्लादेखि लिएर प्रदेश, प्रदेशदेखि लिएर देश र देशदेखि अन्तर्राष्ट्रिय राष्ट्रियसम्म पनि आफ्नो पहिचान स्थापित गर्न सकिन्छ। यसको लागि हामीले खेलप्रति हामी स्थानीय सरकारले मात्र होइन, यो तीन तहकै सरकारले खेललाई अलिकति व्यवस्थापन गर्नुपर्नेछ। या आज खेलकुदका चाहिँ गुरुहरू हुनुहुन्छ, शिक्षकहरू हुनुहुन्छ, उहाँहरूले पनि भनिरहनु भएको छ हामीले खेलकुदलाई चाहिँ नेपालमा धेरै अलिकति अर्कै दृष्टिले हेर्ने गरेको छ। खेलकुदलाई कहिलेकाहीँ राष्ट्रिय खेलकुदहरू भयो भने त्यहाँ राजनीति घुस्ने, त्यहाँ धर्म घुस्ने त्यो भइरहेको छ। त्यस कारणले गर्दाखेरि अब आउने पछिल्लो समयका सरकारहरू छन्, जो हामी तीन तहका सरकारहरूले यसलाई व्यवस्थापन गरेर यसलाई चाहिँ नि यो पूर्वाधार निर्माणदेखि लिएर खेलको चाहिँ पूर्वाधार निर्माणदेखि लिएर यहाँको चाहिँ खेलाडीहरूलाई अलिकति व्यवस्थापन गर्नुपर्ने र पूर्वाधार व्यवस्थापन मात्र होइन, खेललाई पनि व्यवस्थापन गर्नुपर्ने नेपाली हामी तीन तहको सरकारले त्यो गर्नुपर्ने देखिन्छ। विश्व मुलुकहरूमा हेर्ने हो भने खेललाई पहिलो प्राथमिकतामा राखेको छ। खेललाई एकदमै महत्त्वपूर्ण, यो खेललाई चाहिँ हामीले प्रोत्साहन गर्नुपर्छ, प्रवर्धन गर्नुपर्छ भनेर गरेको छ र अब नेपालले पनि त्यो गर्नुपर्छ। र हामी तीन तहको सरकारले यो कुराहरू मैले उठाइरहेको छ, यसलाई ठोस नीति बनाएर अगाडि बढाउनु पर्ने हामीले देखिन्छ। त्यस कारणले गर्दाखेरि विद्यार्थी भाइ बहिनीहरू एक हिसाबले सामाजिक रूपमा हामी गाउँपालिकाभित्र पनि एकीकृत हुने, सामाजिक रूपमा पनि एकीकृत हुने र अर्को कुरा यहाँ मात्र होइन, नेपालभरि नै आफ्नो पहिचान र अन्तर्राष्ट्रियभरि नै आफ्नो पहिचान र स्थापित गर्न सकिने भएको कारणले गर्दाखेरि खेल एकदम महत्त्वपूर्ण छ। तपाईँहरूले निरन्तरता खेल्नुपर्छ, यसलाई पार्ट टाइम दिएर निरन्तरता खेल्नुभयो भने पक्कै पनि अस्ति पनि हामी नेत्रवती डबजोङ गाउँपालिकाको महिला भलिबल राख्दाखेरि यहाँका विद्यार्थी बहिनीहरू फर्स्ट सेकेन्ड भएका थियौँ र अब राष्ट्रपति रनिङ सिलबाट पनि तपाईँहरू प्रत्येक दिन जस्तै तपाईँहरू क्रियाशील हुनुहुन्छ, प्र्याक्टिसमा हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि यो 3 दिनलाई मात्र होइन, अब तपाईँहरू यो 3 दिनमा सहभागी भएर जुन उत्कृष्ट उत्कृष्ट विद्यार्थी बहिनीहरू भाइहरू हुनुहुन्छ, अस्ति हामीले पनि एउटा टिम चाहिँ महिला भलिबलमा एउटा विद्यार्थी एकदम उत्कृष्ट विद्यार्थी बहिनीहरू देखेकी छु। त्यस कारणले गर्दाखेरि हामी गाउँपालिकाले त्यो कुरा पनि भइरहेको छ। अब महिला भलिबलहरू खेल्दाखेरि यो विद्यार्थीहरूलाई हामीले पठाउनुपर्छ, यसलाई प्राथमिकता दिनुपर्छ, यति एउटा टिम बनाएर पठाउनुपर्छ भनेर हाम्रो टिम कार्यपालिका टिम, जनप्रतिनिधि टिम र पालिका टिम त्यो सल्लाह गरिरहेको छौँ। त्यस कारणले गर्दाखेरि अब तपाईँहरू यहाँ अनुशासित भएर इमान्दार भएर विद्यार्थीमा हामीले हुनुपर्ने इमान्दारिता हो सबैभन्दा पहिलो कुरा, इमान्दारिता र आफ्नो अनुशासन यो एउटा निरन्तरता हो। यो तिनवटा कुरालाई हामीले एउटा करिकुलर रूप लियो भने तपाईँहरू हरेक कुरोमा सफल हुन्छ। त्यस कारणले गर्दाखेरि आज जति पनि तपाईँहरू फर्स्ट सेकेन्ड भएर फर्स्ट सेकेन्डै हुनु पर्दैन, तर यहाँ खेल्नु नै ठुलो कुरा हो। तपाईँहरू जति पनि उत्कृष्ट विद्यार्थीहरू हुनुहुन्छ, अनुशासित रूपमा 3 दिनसम्म खेलेर यहाँ उत्कृष्ट भएको विद्यार्थीहरू जिल्लामा सहभागी हुनेछौँ। जिल्लामा पनि सहभागी भएर तपाईँहरू उत्कृष्ट भयो भने हामीले राष्ट्रिय रूपमा पनि तपाईँहरूलाई पठाउन सकिन्छ। स्थानीय तहले हामीले गर्नुपर्ने तपाईँहरूको चाहिँ जुन प्रतिभाहरूलाई, आफ्नो खेलको प्रतिभाहरूलाई देखाउनका लागि, आफ्नो पहिचान यो विद्यालय यो नेत्रवती डबजोङ गाउँपालिकाको पहिचान राख्नको लागि र हाम्रो नेत्रवती डबजोङ गाउँपालिकाको पनि मान पनि रहन्छ, नाम पनि रहन्छ। त्यस कारणले गर्दाखेरि तपाईँहरू अनुशासित भएर 3 दिनसम्म राम्रोसँग खेल्नु, तपाईँहरूको चाहिँ खेलको चाहिँ मूल्याङ्कन हुन्छ, पहिचान गरेर हामी तपाईँहरूले जति गर्न सक्ने स्थानीय तहबाट गर्नेछु। त्यस कारणले गर्दाखेरि आज भलिबलमा त त्यति धेरै झैँ झगडा हुँदैन, त फुटबलतिर अरू अरू खेलहरूमा त्यो हुनसक्छ। र यहाँ स्वास्थ्यकर्मी, यहाँ स्वास्थ्य ऊ पनि नजिकै छौँ, त्यस कारणले गर्दाखेरि यहाँ स्वास्थ्यकर्मी यहाँ डाक्टर साहब पनि यहीँ हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि यहाँ चोटपटक लाग्दाखेरि, खेल खेल्दाखेरि कहिलेकाहीँ बोल्दाखेरि कुरा मिस्टेक हुन्छ, खेल्दाखेरि हात खुट्टा ठोकिन पनि सक्छ। त्यस कारणले गर्दा यसलाई चाहिँ नि ठुलो रूपमा नलिकन आफ्नो साथीभाइको रूपमा लिएर हरेक कुरालाई हामीले सहज रूपमा लियो भने आफ्नो दृष्टिमा भर पर्छ। हरेक कुरालाई हामीले सहज लियो भने सहज हुन्छ। त्यस कारणले गर्दाखेरि यो नेत्रवती डबजोङ गाउँपालिका भित्रका सबै विद्यार्थी भाइ बहिनीहरू हाम्रै परिवार हो। त्यस कारणले गर्दाखेरि एउटा इमान्दारी तर अनुशासित भएर खेल्नको लागि म अनुरोध गर्दै र शुभकामना पनि दिन चाहन्छु। र अब हामी नेत्रवती डबजोङ गाउँपालिका मात्र होइन, नेपालले पनि हामीले नै हो बनाउने। त्यस कारणले गर्दाखेरि हामीले यो धेरै यहाँ शिक्षक शिक्षिकाज्यूहरू, विद्यार्थी भाइ बहिनीहरू हुनुहुन्छ, अहिले चुनावको माहौल पनि आइरहेको छ। त्यस कारणले गर्दाखेरि यहाँ विभिन्न मान्छेहरूले बाँड्ने हरेक रूपमा, राजनीतिक रूपमा, धार्मिक रूपमा, हरेक रूपले हामीलाई जातीय रूपमा बाँड्ने प्रयासहरू गरिरहेको हुन्छौँ। हामी एउटा सचेत नागरिक बनेर हामीले एउटा सक्षम चाहिँ नेतृत्व यो नेत्रवती डबजोङ गाउँपालिकाले चुनेर पठाउनुपर्छ। त्यसले मात्रै हाम्रो यहाँको चाहिँ हरेक कुराको चाहिँ किसानदेखि लिएर किसान, श्रमिक, यहाँका अपाङ्ग, यहाँका जनजाति, यहाँका दलित, यहाँका चाहिँ पछाडि परेका समुदायहरूको, जसले यहाँको शिक्षक, यहाँको शिक्षक शिक्षिका, यहाँको शिक्षाको लागि, यहाँको स्वास्थ्यको लागि, यहाँको भूगोलको लागि जसले आवाज उठाउन सक्छ त्यस्तो व्यक्तिलाई हामीले पठाउनुपर्छ। त्यस कारणले गर्दाखेरि त्यस्तो पठाउनको लागि एउटा सचेत नागरिक भएर, एउटा सभ्य नागरिक भएर यहाँ नेत्रवती डबजोङ गाउँपालिकाको पहिचान दिनुहुनेछ भन्ने मैले त्यो पनि अपेक्षा गर्दै र आज 3 दिनसम्म मैले त्यो कुरा पनि जोडेँ। चुनाव नजिक भएको कारणले गर्दाखेरि 3 दिनसम्म राम्रोसँग तपाईँहरूले खेल खेलेर यो खेललाई नेत्रवती डबजोङ गाउँपालिका मात्र, नेत्रवती डबजोङ गाउँपालिकाको राष्ट्रिय लेभलमा खेलेर नेत्रवती डबजोङ गाउँपालिकाको नाम रोशन गर्नेछ भन्ने मैले अपेक्षा र शुभकामना दिँदै बिदा हुन चाहेँ। र केही कमी कमजोरीहरू हुनसक्छ, हामीले काम गर्दै गर्दा काम गर्दाखेरि कमी कमजोरी हुने हो, केही कमी कमजोरीहरू हुनसक्छ र खानापिनामा व्यवस्थापन त्यही अनुसारले भएको छ, त्यो हुनसक्छ। त्यो कमी कमजोरीहरूले हामीले त्यसलाई थाती राख्दै यो कार्यक्रमलाई अझै राम्रोसँग अर्को वर्ष अझै व्यवस्थित हुँदै वर्षैपछि अलिक बजेट पनि थप गर्दैछौँ। त्यस कारणले वर्षैपछि अझै व्यवस्थित हुने, व्यवस्थित बनाउने हामीले गाउँपालिका टिमले त्यो गरिरहेको छौँ र तपाईँहरूले पनि त्यही अनुसार केही कमी कमजोरीहरू भयो भने यसलाई यही कमी कमजोरीलाई यहीँ राखेर यहाँको कुनै दिदीबहिनी दाजुभाइ एउटै हो सबै विद्यालयका, त्यस कारणले वाद विवाद नगरिकन यो खेल राम्रोसँग खेल्नेछ भन्ने मैले शुभकामना दिँदै फेरि पछि 3 दिनपछि फेरि भेट्ने नै छौँ। यति भन्दै म बिदा हुन चाहेँ। हस् त, धन्यवाद। लसो थापुची, नमस्कार, जय नेपाल।
हामीले राष्ट्रपति रनिङ सिल्ड आयोजना, रनिङ सिल्ड प्रतियोगिता वर्षेनी आयोजना गर्दै आइरहेका छौँ। अहिले यो छैटौँ रनिङ सिल्ड प्रतियोगिता सञ्चालन भइरहेको छ। यो प्रतियोगिताले हाम्रो स्थानीय तहभित्र रहेका सम्पूर्ण विद्यालयमा रहेका विद्यार्थी भाइ बहिनीहरूको के कस्तो प्रतिभा छ त्यो प्रतिभालाई बाहिर लिएर आएर हामीले जिल्ला हुँदै प्रदेश हुँदै राष्ट्रसम्म पुर्याउन सक्यौँ भने हाम्रो पालिकाभित्र रहेका प्रतिभाहरूले पनि आफ्नो ठाउँको पहिचान, आफ्नो देशको पहिचान, जिल्लाको पहिचान सबै खुलाउन सक्ने हुनाले हामीले यो कार्यक्रम सञ्चालन गरिरहेका छौँ। त्यसैले यो 7, 8, 9 गतेसम्म हुने कार्यक्रममा सम्पूर्ण विद्यालयका प्रज्यूहरू, शिक्षकज्यूहरू, विद्यार्थी भाइ बहिनीहरूले प्रतिस्पर्धामा आउनु भए तापनि यसलाई सहजताको रूपमा लिएर विधि विधान र नियमको परिधिभित्र रही झैझगडा नगरिकन यस खेललाई सम्पन्न पार्ने दिशामा उन्मुख हुनेछ भन्ने विश्वास लिँदै यो खेलको राष्ट्रपति रनिङ सिल्ड खेलको शुभारम्भको भएको दिनको सफलताको कामना गर्दै उजेल पर्न चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।
गाउँपालिकाको छैटौँ राष्ट्रपति रनिङ सिल्डको उद्घाटन कार्यक्रम रहेको छ। यस कार्यक्रममा गाउँपालिकाभित्रका 5वटा माध्यमिक विद्यालयका विद्यार्थी अर्थात् खेलाडी भाइ बहिनीहरूलाई समावेश गरी हामीले एथलेटिक्स र भलिबलतर्फको खेलहरू यहाँ समावेश गरिएका छौँ। यसै क्रममा छैटौँ राष्ट्रपति रनिङ सिल्ड सफल पार्नका लागि पक्कै पनि पाँचैवटा माध्यमिक विद्यालयहरूले अनुशासित भएर नियमपूर्वक खेलिदिनु हुनेछ भन्ने पनि ठुलो अपेक्षा लिएका छौँ र हामीले यो आयोजना गरेको कार्यक्रम विद्यार्थी भाइ बहिनीहरूकै लागि हो। हाम्रा गाउँपालिकामा राम्रा खेलाडीहरू चाहिँ उत्पादन गर्नुपर्छ भन्ने हेतुका साथ यो कार्यक्रम आयोजना गरिएको भएकोले आज हामी उद्घाटन कार्यक्रमलाई एकदमै छोटो र एकदम सरल र एकदमै राम्रो बनाउने उद्देश्यतिर दौडिँदै गर्दा हाम्रो समय एकदमै बितिसकेको छ। समयलाई मध्यनजर गर्दै यहाँहरू सम्पूर्णलाई, सम्पूर्ण विद्यालयलाई राम्रोसँग खेलिदिनु होला भन्दै शुभकामना दिँदै आजको यस कार्यक्रम अर्थात् समुद्घाटन कार्यक्रम यही समापन भएको घोषणा गर्दछु। हस्, धन्यवाद।